एकदमै गाह्रो छ मलाई चाहिँ। अब पहिलेको ऋणहरू चाहिँ अब कसैले चाहिँ अब दिनु भनिरहेछ कि, तर मैले अहिले होइन, बहिनीको उपचार खर्च त पुगेको छैन, पुग्दैन, उसले कति औषधि खानुपर्छ, उसको अपरेसन सफल भएको छैन, अलिअलि रकमहरू उठिरहेको छ, अनि तपाईँको ऋण चाहिँ पछि दिउँला नि त नि भनेर मैले चाहिँ भाका मागिरहेको छु।
कति कति जम्मा ऋण चाहिँ कति लागेको छ बहिनीको उपचारको लागि?
पहिला चाहिँ फर्स्टमा चाहिँ आफ्नै पैसा थियो, अनि अहिले चाहिँ 10-12 लाख नै ऋण छ। अब आफ्नो आफन्तहरूबाट कसैले अब सुन राखेर हुन्छ, कसैले केही समयको लागि भनेर, कसैले लोन निकालेर। अनि बहिनीको जुन अहिले त अलिकति कन्ट्रोल भएको छ, पहिले चाहिँ कति उहाँ वार्डमा भर्ना गर्नुपर्ने थियो, 11 दिन महिना दिन राख्नुपर्ने थियो इमर्जेन्सीमा। अनि दिनको मैले 4 पल्ट पनि इमर्जेन्सीमा लागेको छु यसलाई।
भनेपछि एकदमै गाह्रो भइरहेको छ र तपाईँले अलिकति बोल्न नचाहेको हो कि जस्तो पनि मलाई लागिरहेछ। कता कता तपाईँको कुराहरू सुन्दाखेरि अस्ति उठेको रकमहरूमा पनि अब मिडियाहरूले रकम उठाएर कसरी लिए, ऋण भनेर लगेर फिर्ता गरेनन् भन्ने कुराहरू पनि सुनेको थिएँ नि, के सत्य, के कतिसम्म सत्य हो यो कुरा चाहिँ?
सत्य नै त्यो कुरा। अब एमबी मिडिया मार्फत अनि अभियान चलाउँछौँ भनेर उनीहरूले अब हामीले ढाँट्नु हुँदैन। हामी बहिनीको एकाउन्टमा जति अलिअलि उठेको पैसा चाहिँ थियो, 1,20,000 जति थियो, अनि उनीहरूले चाहिँ 80,000 माग्यो उसको अभियान चलाउनुको लागि। पहिले 20,000
कस्तो अभियान चलाउनको लागि 80,000 चाहिँ एमबी मिडियाले कस्तो अभियान चलाउनको लागि, बहिनीको अभियान?
बहिनीको अभियानै चलाउँछु, उनीहरूले चाहिँ यसरी भन्नुभयो। म सिधा कुरा अब हामी ढाँट्नु पनि हुँदैन। अब बहिनी अमल बचाउ अभियानमा हामी चाहिँ चलाउँछौँ। त्यस गरी चाहिँ हामीले चाहिँ जुन भलेन्टियरहरू 4-5 जना खटाउँछौँ, उनीहरूले चाहिँ महिनाको 1000 रुपियाँ उनीहरूको सेलारी दिन्छौँ। अनि चिया खर्च गर्दाखेरि चाहिँ पहिले 20,000 लागेको थियो, अनि लास्टमा चाहिँ फेरि अविनाश भाइ विश्वासी नै थियो, अविनाश भाइ र मकल भाइ आएर 60,000 लानुभयो। अनि हामी 25 लाख उठाउँछौँ, 25 लाख उठाएपछि बहिनीको अपरेसन सफल हुन्छ, औषधि खाने पनि पुग्छ भनेर उनीहरूले लानुभएको थियो। तर खोइ उनीहरूले यति उठ्यो पनि उनीहरूले भनेको छैन। अब बिचबिचमा अहिले कन्ट्याक्ट पनि छैन।
कन्ट्याक्ट पनि छैन अहिले, पैसा फिर्ता गरेकी छैन,
त्यो पैसा त अब हामीले चाहिँ जुन भदौ पहिलो हप्ता दोस्रो हप्ता डेट दिएको थियो, त्यो डेट नाघिसकेपछि मैले चाहिँ नि फोन गर्दाखेरि चाहिँ 2 महिना त्यो डेट नै नाघिसक्यो, 2 हप्ताको डेट दिएको थियो, 2 महिनै भइसकेपछि मैले चाहिँ फोन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ दिएको छ त्यो पैसा फिर्ता, त्यो पैसा फिर्ता गरेन कि उनीहरूले चाहिँ अब अलिअलि उठेको पैसा चाहिँ भनेर, अनि कहाँबाट कति लियो भने चाहिँ उनीहरूको पुरा सबै नाम लिस्टहरू दिएको छैन।
फिर्ता गरे।
यति यति भनेर चाहिँ घरिको 20,000को 200 रुपियाँ पुगेन भन्छ, घरिको 10,000, घरिको 5,000, 2-3 पल्ट उनीहरूले दिनुभएको छ।
दुई तिन पल्टमा कति हिसाब राख्नु भएको छ तपाईँले, कति चाहिँ दिइसक्नु भएको छ?
ओ
एकचोटि 20,000मा 300 रुपियाँ पुगेन भन्यो होइन। अनि त्यसपछि एकचोटि 15,000 दियो, अनि एकचोटि 7,000 दियो, अनि त्यो चाहिँ छैन दिएको।
एकपल्ट 10 एउटा सिम पनि लिएको थियो, यो चाहिँ उनीहरूले 1 महिना भइसकेपछि त्यो सिम, अनि हामीले बहिनीको अभियानको लागि सिम पनि लिएको छौँ दिदी भन्थ्यो। अनि त्यो सिममा पनि 2-3 हप्ता चलायो, त्यसपछि स्विच अफ छ। खोइ त्यो भाइहरू कता कता छ, कति फोन गर्नु, म पनि एकदमै अनि थकित भएँ, त्यसो फोन गर्नु पनि छोडेको छु
भनेपछि 80,000 रुपियाँ पैसा उठेको अभियान चलाउँछु भनेर लगेको अहिलेसम्म फिर्ता आएन।
छैन।
एकदमै दुःखको कुरा, यसरी मिडियाहरूले चाहिँ म रकम उठाइदिन्छु, म अभियान चलाइदिन्छु, म उसको जीवन बचाइदिन्छु भनेर झुटो आश्वासन देखाएर चाहिँ यसरी उठेको रकमहरू लिने अनि उठेको रकमहरू लगेर चाहिँ कन्ट्याक्टविहीन हुने, कदापि यो काम चाहिँ नगर्नुहोला। जो हुनुहुन्छ तपाईँ सम्बन्धित व्यक्तिलाई म यो कुरा भनिरहेकी छु। र मिडियाले त एउटा निस्वार्थ भावनाले गरिएको हुन्छ हरेक कामहरू होइन, पीडितलाई चाहिँ कसैको आवाज बोलिदिने एउटा उयो हुन्छ भनेदेखि तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो नबोलौँ भनेर म कति कोसिस गरेँ र भाइहरूलाई पर्सनल पनि भेटेर चियापान गराएर चाहिँ सबै मिडियाहरूलाई एक ठाउँमा राखेर कुरा गरौँ, यो बाहिर नल्याउँ भन्ने त मलाई लागेको थियो। प्लिज भाइहरूले यो यही मिडियाबाट तपाईँले यो युट्युब च्यानलमा तपाईँले मलाई देख्नुभयो भने शत्रुता नकमाइदिनु होला, मलाई माफ गर्नुहोला। म आफ्नो पार्टीको तर्फबाट पनि होइन बोलिराखेको छु। हामी देशलाई बदल्छौँ भन्छौँ र असल नागरिक बनाउँ भन्ने हाम्रो अभियान चलाउँछौँ भने तपाईँहरूले प्लिज गर्नु सक्नुहुन्न त्यो काममा हातै नहाल्नुहोस्।
एकदम।
तर गर्छु अनि भनेर आश्वासन देखाएर बिमारीलाई तडपाएर नमार्नुहोस्, यो अधिकार तपाईँहरूलाई छैन। अनि जो पनि मिडिया, अब मलाई थाहा थिएन, बहिनीहरूको मुखबाट पछाडि मैले सुने। तपाईँहरूलाई मैले औँल्याउने मेरो अधिकार त थिएन होला होइन, मलाई माफ गर्नुहोस् पहिले पनि भने। तर तपाईँहरू राम्रो युट्युबर बन्नु चाहनुहुन्छ, तपाईँहरू धेरै सब्सक्राइबर बटुल्न चाहनुहुन्छ, तपाईँ असल पत्रकारिता गर्न चाहनुहुन्छ, यदि सफलता कमाउनुहुन्छ भने यसरी अरूलाई दुःख नदिनुहोस्, अरूलाई आश्वासनमा नफसाउनुहोस्। अनि यो तपाईँहरूको एउटा कालो कर्तुक, एउटा काम नै तपाईँहरूको सफलता देखिएन भने कसरी तपाईँहरू जनतालाई तपाईँहरूले चाहिँ सेवा पुर्याउनुहुन्छ र?
एकदमै स्वास्थ्य लाभको कामना बहिनीलाई, एकदमै चाँडै ठिक हुनु र आफ्नो हरेक सपनाहरू अहिले नै पुरा गर्छु र म चाहिँ मेरो जीवन जेसुकै होस् भन्ने कहिल्यै पनि नसोच्नु, आफ्नो स्वास्थ्यको केयर गर्नु र एकदमै चाह्यो भने होइन, हिम्मत गर्यो भनेदेखि हरेक कुराहरूमा हामीले सफलता पाइन्छ।
मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथै पलपल अनलाइन टिभी र म साथमा प्रस्तुता मेरी राई उपस्थित भइसकेकी छु। ब्याकग्राउन्डमा तपाईँहरूले देखिसक्नु भएको छ आज म किन उपस्थित भएँ तपाईँहरू माझमा, कस्तो टाइपको भिडियो लिएर भन्ने कुरा। र आज चाहिँ विगत केही समय अघि मात्रै हामीले अमल राई, मृगौला पिडित अमल राईको चाहिँ भिडियो बनाएका थियौँ। अनि जुन एउटा अभियान चलाउनु भएको थियो एकदमै आदरणीय समाजसेवी सुशीला बेगा लिम्बू, उहाँले चाहिँ एलिस्ना राई बचाउ अभियानदेखि लिएर हरेक अभियानहरू चलाउँदै सफलता पनि धेरै ठाउँ प्राप्त गरिसक्नु भएको छ। आज एलिस्ना राई यो संसारमा नरहे तापनि र उहाँले नै चलाउनु भएको यो अभियानबाट चाहिँ स्टार्टिङ उहाँले गर्नुभएको थियो। उहाँकै संयोजकमा चाहिँ यो कार्यक्रम, यो अभियान स्टार्ट भएको थियो र हामीले पनि गएर भिडियो बनाएका थियौँ। अमल राई धनकुटा निवासी हुनुहुन्छ, उहाँको दुइटै किडनी चाहिँ ड्यामेज भएको र उहाँको आफ्नो दिदीले दिने भन्ने कुरामा चाहिँ अहिले गर्दै जाँदाखेरि केही रकमहरू सुशीला बेगा लिम्बूले उठाउनु भएको छ र त्यो रकम हस्तान्तरण कार्यक्रम रहेको छ। र म स्वागत गर्न चाहन्छु सुशीला बेगा लिम्बू आदरणीय आमा हजुरलाई।
धन्यवाद।
र तपाईँले रकम सङ्कलन गर्नुभएको छ कि कति रकम सङ्कलन गर्नुभएको छ, कसको माताहातबाट चाहिँ रकम सङ्कलन गर्नुभयो?
सर्वप्रथम चाहिँ यो मनोरञ्जनको साथी युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदयबाट नमस्कार भन्न चाहन्छु। र यो मिडिया पर्सन हाम्रो भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पाउकष्ट गरिकन यस्तो दुखी अनि समस्यामा परेकोहरूको साथमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको आफ्नो पीडा आफ्नो ठाउँमा राखेर भए पनि अरूको पीडामा मलमपट्टि लगाउने काम गरिरहनु भएको छ। यो कुरालाई चाहिँ म एकदमै सम्मान गर्छु। र साउनको 19 गते हामीले एउटा सानो भिडियो बनाएका थियौँ, अमल राई बचाउ अभियान, जो धनकुटा जिल्ला को चिन्ता मैले सुनेको मात्रै छु, म पुगेको त छुइनँ। अनि यहाँबाटको नानी हुनुहुन्छ अनि उसको दुइटै मृगौला पीडित। हामीले उहाँको कथा व्यथालाई सुन्दै जाँदा, पारिवारिक उसको गरिबीलाई देख्दै जाँदा अनि उहाँको मुखबाट अब धेरै कुराहरू सुन्यौँ। अनि उहाँको पीडाहरू जब 5 वर्षसम्म डायलिसिस बस्दा अनि उहाँको परिवारको अर्थतन्त्र सबै कुराहरू चाहिँ अब सकिएर चाहिँ एकदम अन्तिम अवस्थामा आएको अनि ट्रान्सप्लान्ट गर्नको लागि पैसाहरू चाहिँ एकदमै नभएको कुराहरू थाहा गरेपछि हामीले सहन सकेनौँ। अनि साउनको 19 गतेमा हामीले जब यो मनोरञ्जनको साथी युट्युब च्यानलबाट नै हामीले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा भिडियो सवार गरेका थियौँ। अनि यही च्यानल हेरेपछि आफ्नो मन थाम्न नसकेर एउटा नेपाली मन भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग स्वरूप हामीलाई केही रकमहरू पठाइदिनु भएको छ। अनि केही हप्ता अगाडि हामीले 20,000 हस्तान्तरण गरिसकेका छौँ। र आज भने फेरि युएसबाट जस सुब्बा भनेर चाहिँ लेख्नु भएको छ, उहाँको रसिद मैले चाहिँ पैसा निकालेको जुन बिल यहाँनिर छ। अनि उहाँले चाहिँ 33,345 रुपियाँ पठाउनु भएको छ। उहाँलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँ चाहिँ अहिले फोनहरूमा पनि हरेक दिन जसो उहाँले चाहिँ हाम्रो बिमारीको बारेमा सोधिराख्नु भएको छ र उहाँले निरन्तर रूपमा चाहिँ उहाँले यसरी सहयोग हातहरू फैलाउँदै गर्दा मलाई कता कता अप्ठ्यारो महसुस चाहिँ के लाग्छ भन्दा म होइन माग्नु, गरिबी हुनु र माग्नु भनेको चाहिँ साँच्चै कठिनै कुरा हुन्छ।
हो, एकदम एकदम।
अनि त्यही माथि पनि कस्तो हुन्छ भन्दाखेरि अब यो हामीले त एउटा मानवीय एउटा होइन प्राण माग्दैछौँ होइन, कति मान्छेहरूले यसलाई पोजिटिभली लिन्छ अनि उनीहरूले आफ्नो हृदय होइन खोल्छ अनि उनीहरूले चाहिँ आफू दुखेको महसुस गर्छ भन्दा कतिले चाहिँ अब यो कुरा यस्ता त हुन्छ जान्छ, त्यसो होइन।
हो, हजुर।
हामीले थोर बहुत आज जसबहादुर दाईले जसरी आफ्नो हृदयबाट उपचारको लागि भनेर चाहिँ यो 33,000 पैसा पठाउनु भनेको हामीलाई 33 लाख जस्तो महसुस भएको छ। अनि हामी यहाँ यही युट्युब च्यानलबाट नै हामी चाहिँ उहाँलाई धन्यवाद भन्छौँ अनि हामी नानीलाई हस्तान्तरण गर्छौँ भने अर्को चाहिँ सहयोग रसिद पनि हामीले चाहिँ थोरै बनाएका थियौँ, 5वटा बुङ भनेको कति 500 पिस होइन, 500 पिस बनाएको थियौँ।
हस्तान्तरण गर्न।
तर त्यो चाहिँ अब त्यहाँबाट पनि म जहाँ जहाँ जान्छु अनि साथीहरूलाई यसो देखाउँदै गर्दाखेरि मलाई थोरै थोरै रकम भए पनि हस्तान्तरण गरेको छ। त्यो चाहिँ यो आज किन भन्दैछु भन्दाखेरि उत्साह होस् कि हाम्रो थोरै थोरै रकम पनि जोडियो भने चाहिँ जम्मा गर्यो भने चाहिँ धेरै हुने रहेछ अनि धेरै भएपछि चाहिँ नानीको ट्रान्सप्लान्ट चाहिँ सहज हुने रहेछ अनि नानीले जीवन पाउँछ र भोलि यो नानी जवान हुँदै गर्दा ठुलो हुँदै गर्दा उसको कामहरू हामीले देख्दै गर्दा उसले हाँसेको खेलेको ऊ खुसी भएको हेर्दै गर्दा तपाईँ हामीमा आनन्द यसै आउँछ। अनि यो रकम रसिदबाट मलाई रकम दिने व्यक्तिहरूको नाम चाहिँ म देवेन्द्र तामाङ रु 500, दलवीर कुरुम्बाङ रु 500, विष्णु कुमारी कुरुम्बाङ रु 500, सबिना श्रेष्ठ रु 500 अनि मोहन मसिया रु 500 र ओम शान्ति कपडा पसल भनेर लेखिएको छ, उहाँले पनि 500 गरिकन रु 3000 अनि 3000 अनि 33,345 गर्दाखेरि 36,345 चाहिँ आज हाम्रो नानी अमल राईलाई हस्तान्तरण गर्दैछु।
देवेन्द्र तामाङ 3000। र अगाडि पनि तपाईँहरूले त के यो रसिदबाटै उठाएर हस्तान्तरण गर्नुभएको कि?
रसिदबाट होइन, यही मनोरञ्जनको साथी युट्युब च्यानल हेरिरहनु हुने मित्रहरूले नै बाहिरबाट पठाउनु भएको थियो। एकिन उहाँहरूको नाम चाहिँ मलाई थाहा भएन र मेरोमा पोस्ट पनि गरिएको थिएन अनि एमाउन्ट लिएर चाहिँ दिनुभएको थियो। अनि जुन चाहिँ अमल राईको दिदीको एकाउन्टमा आएको पैसा हो, सिर्जना राई, अनि सो 20,000 हामीले रिसिभ गरिसकेका छौँ।
ए हजुर हजुर हजुर। र एकदमै खुसीको कुरा हो यसरी काम गरिरहँदाखेरिको समयमा हामीलाई पनि एउटा हुन्छ नि उत्साह बढ्छ कि हामीले पनि केही गर्न सक्यौँ भने, अर्थात् हामीले उहाँहरूको आवाज बोलिदिन सक्यौँ भनेदेखि अवश्य पनि पीडितदेखि लिएर हरेक व्यक्तिहरूले चाहिँ हरेक कुराहरूमा साथ सपोर्ट पाउने रहेछन् भन्ने कुरा। तसर्थ हृदयबाटै धन्यवाद दिन चाहन्छु जस लिम्बू दादा हजुरलाई पनि, साथै जो जतिले पनि सहयोग गर्नुभएको छ तपाईँहरूलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। र म अमल राईसँग थोरै कुराकानी गर्न चाहन्छु। र अहिले तपाईँको कन्डिसन कस्तो छ, हेल्थ कन्डिसन?
ठिकै छ, त्यो हप्ताको डायलिसिस गरिरहेको छु।
अहिले तपाईँ अलिक सुन्निनु भयो हो, अनुहार सुन्निएको जस्तो छ।
त्यस्तै।
अस्तिको भन्दा अहिले स्वास्थ्यमा अलिकति के गाह्रो फिल भइरहेछ कि जस्तै कि अब अस्ति जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ?
त्यस्तै हुन्छ, कहिले राम्रो हुन्छ, कहिले चाहिँ डायलिसिसमा गाह्रो हुन्छ, त्यो कहिले।
डायलाइसिसमा मात्रै गाह्रो हुन्छ, घरमा यसरी बस्दाखेरि कहिलेकाहीँ प्रेसर लो हुने, सताउने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। अनि के लागिरहेको छ अब अहिले यसरी तपाईँको रकमहरू सङ्कलन भइरहेको छ होइन, अब त नयाँ जिन्दगी पाउँछु जस्तो लागेको छ होला नि?
धेरै नै होप लिएको छु अब।
बाँच्छु भन्ने धेरै छ।
हजुर।
तपाईँको जुन एउटा मैले भिडियो पनि हेरेको थिएँ होइन, त्यो भिडियो हामीले पनि अपलोड गरेका छौँ। त्यो एकदमै तपाईँको सुट फोटोसुटदेखि लिएर म मेरो सपनाहरू सबै पुरा गर्छु मर्नुभन्दा पहिले भनेर भन्नुभएको थियो। के यो कतिसम्म सत्य हो? तपाईँ आफ्नो सपनाहरू सबै पुरा गरेर मर्छु भन्ने नै लागेको थियो?
त्यही भएर नि त मैले सबै कुराहरू आफूले मनमा जे लागेको कुरा त्यही कुरा गरिदिएको थिएँ।
अहिले चाहिँ के लाग्छ? अहिले चाहिँ त्यस्तो गर्नु मन लाग्छ कि लाग्दैन? जे पाए त्यही हुन्छ नि, मतलब फोटोसुटतिर जाने, भिडियो खेल्ने, अहिले चाहिँ मैले मेरो स्वास्थ्यलाई केयर गर्नुपर्छ भन्ने लागेको छ कि अहिले पनि अब मेरो हरेक सपनाहरू चाहिँ पुरा गर्छु, त्यसपछि म जे हुन्छु मेरो हेल्थको मलाई मतलब छैन?
अहिले चाहिँ त्यस्तो सोचेको छैन, त्यस्तो लिएको छैन। अहिले चाहिँ धेरै हजुर छिन्ताङ हो।
छिन्ताङ खोकु तपाईँको घर? म एकचोटि पुगेको पनि छु र अहिले बाबा आमासँग पनि कुरा भइरहेको छ कि मेरो अभियान चलिरहेछ, रकमहरू सङ्कलन हुँदैछ, अब म बाँच्छु, तपाईँहरूको छोरी बाँच्छ, केही गर्छ भोलिको दिनमा भन्ने कुरा गर्दै हुनुहुन्छ?
गरिरहेको छु, कुरा हुन्छ।
अनि मैले तपाईँलाई अस्तिको भेटमा पनि भनेको थिएँ, एक वर्ष चाहिँ तपाईँ आफ्नो हेल्थलाई केयर गर्नु होइन, त्यसपछि तपाईँको अपरेसन सक्सेस भइसकिसकेपछि तपाईँको हरेक इच्छाहरू पुरा गर्नु भनेर त्यही गरिरहनु भएको छ होला नि त, औषधिहरू कन्टिन्यू लिइरहनु भएको छ होला कि औषधि लिनु पर्दैन अहिले, डायलिसिस मात्रै हो?
पर्छ अनि किन पर्छ।
कसरी अनि अहिले यो रकम नउठिन्जेलसम्म चाहिँ कति ऋण परेको थियो कि के कस्तो के भइरहेको छ अहिले? रकम उठिरहँदा त अब मान्छेहरूले तेरो पैसा उठ्दैछ मेरो ऋण तिर भन्ने पनि हुन्छ, त्यो विषयमा म थोरै नानासँग कुरा गर्छु, तपाईँलाई थाहा छ कि छैन?
मलाई त अब त्यस्तो खासै थाहा छैन, घरबाट उता पठाउने हो अनि दिदीले यताउति गरेर गर्ने हो।
एकदमै म थोरै कुराकानी गर्न चाहन्छु उहाँकै दिदीसँग पनि। एकदमै हामी हुन त अभियानमै छौँ अहिले, अमल राई बचाउ अभियान नै हाम्रो चलिरहेको छ। तर यसरी अभियान चलिरहँदाखेरि अनि रकमहरू उठिरहँदाखेरि तपाईँको बहिनीको लागि जति पनि ऋण लागेको थियो, अहिले ऋण माग्नेहरू हुनुहुन्छ कि हुनुहुन्न कि के कस्तो के भइरहेछ, कसरी म्यानेज गरिरहनु भएको छ तपाईँले अहिले उठिरहेको रकमहरू चाहिँ?
एकदमै गाह्रो छ मलाई चाहिँ। अब पहिलेको ऋणहरू चाहिँ अब कसैले चाहिँ अब दिनु भनिरहेछ कि, तर मैले अहिले होइन, बहिनीको उपचार खर्च त पुगेको छैन, पुग्दैन, उसले कति औषधि खानुपर्छ, उसको अपरेसन सफल भएको छैन, अलिअलि रकमहरू उठिरहेको छ, अनि तपाईँको ऋण चाहिँ पछि दिउँला नि त नि भनेर मैले चाहिँ भाका मागिरहेको छु।
कति कति जम्मा ऋण चाहिँ कति लागेको छ बहिनीको उपचारको लागि?
पहिला चाहिँ फर्स्टमा चाहिँ आफ्नै पैसा थियो, अनि अहिले चाहिँ 10-12 लाख नै ऋण छ। अब आफ्नो आफन्तहरूबाट कसैले अब सुन राखेर हुन्छ, कसैले केही समयको लागि भनेर, कसैले लोन निकालेर। अनि बहिनीको जुन अहिले त अलिकति कन्ट्रोल भएको छ, पहिले चाहिँ कति उहाँ वार्डमा भर्ना गर्नुपर्ने थियो, 11 दिन महिना दिन राख्नुपर्ने थियो इमर्जेन्सीमा। अनि दिनको मैले 4 पल्ट पनि इमर्जेन्सीमा लागेको छु यसलाई।
भनेपछि एकदमै गाह्रो भइरहेको छ र तपाईँले अलिकति बोल्न नचाहेको हो कि जस्तो पनि मलाई लागिरहेछ। कता कता तपाईँको कुराहरू सुन्दाखेरि अस्ति उठेको रकमहरूमा पनि अब मिडियाहरूले रकम उठाएर कसरी लिए, ऋण भनेर लगेर फिर्ता गरेनन् भन्ने कुराहरू पनि सुनेको थिएँ नि, के सत्य कि कतिसम्म सत्य हो यो कुरा चाहिँ?
सत्य नै त्यो कुरा अब एमबी मिडिया मार्फत अनि अभियान चलाउँछौँ भनेर उनीहरूले अब हामीले ढाँट्नु हुँदैन। हामी बहिनीको एकाउन्टमा जति अलिअलि उठेको पैसा चाहिँ थियो, 1,20,000 जति थियो, अनि उनीहरूले चाहिँ 80,000 माग्यो उसको अभियान चलाउनुको लागि। पहिले 20,000
कस्तो अभियान चलाउनको लागि 80,000 चाहिँ एमबी मिडियाले कस्तो अभियान चलाउनको लागि, बहिनीको अभियान?
बहिनीको अभियानै चलाउँछु, उनीहरूले चाहिँ यसरी भन्नुभयो। म सिधा कुरा अब हामी ढाँट्नु पनि हुँदैन, अब बहिनी अमल बचाउ अभियानमा हामी चाहिँ चलाउँछौँ। त्यस गरी चाहिँ हामीले चाहिँ जुन भलेन्टियरहरू 4-5 जना खटाउँछौँ, उनीहरूले चाहिँ महिनाको 1000 रुपियाँ उनीहरूको सेलारी दिन्छौँ। अनि चिया खर्च गर्दाखेरि चाहिँ पहिले 20,000 लागेको थियो, अनि लास्टमा चाहिँ फेरि अविनाश भाइ विश्वासी नै थियो, अविनाश भाइ र मकल भाइ आएर 60,000 लानुभयो। अनि हामी 25 लाख उठाउँछौँ, 25 लाख उठाएपछि बहिनीको अपरेसन सफल हुन्छ, औषधि खानु पनि पुग्छ भनेर उनीहरूले लानुभएको थियो। तर खोइ उनीहरूले यति उठ्यो पनि उनीहरूले भनेको छैन। अब बिचबिचमा अहिले कन्ट्याक्ट पनि छैन।
कन्ट्याक्ट पनि छैन अहिले, पैसा फिर्ता गरेकी छैन?
त्यो पैसा त अब हामीले चाहिँ जुन भदौ पहिलो हप्ता दोस्रो हप्ता डेट दिएको थियो, त्यो डेट नाघिसकेपछि मैले चाहिँ नि फोन गर्दाखेरि चाहिँ 2 महिना त्यो डेट नै नाघिसक्यो, 2 हप्ताको डेट दिएको थियो, 2 महिनै भइसकेपछि मैले चाहिँ फोन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ दिएको छ त्यो पैसा फिर्ता, त्यो पैसा फिर्ता गरेन कि उनीहरूले चाहिँ अब अलिअलि उठेको पैसा चाहिँ भनेर अनि कहाँबाट कति लियो भने चाहिँ उनीहरूको पुरा सबै नाम लिस्टहरू दिएको छैन, यति यति भनेर चाहिँ घरिको 20,000को 200 रुपियाँ पुगेन भन्छ, घरिको 10,000, घरिको 5,000, 2-3 पल्ट उनीहरूले दिनुभएको छ।
फिर्ता गरे। दुई तिन पल्टमा कति हिसाब राख्नु भएको छ तपाईँले, कति चाहिँ दिइसक्नु भएको छ?
मलाई थाहा छ।
ओ
एकचोटि 20,000मा 300 रुपियाँ पुगेन भन्यो होइन, अनि त्यसपछि एकचोटि 15,000 दियो, अनि एकचोटि 7,000 दियो, अनि त्यो चाहिँ छैन दिएको।
एकपल्ट 10,000, एकपल्ट 5,000। यहाँ 5,000 पुऱ्याउनु आएको थियो, म थिइनँ, बहिनीले छोडेर आएको थियो।
अनि त्यसपछि अहिले कन्ट्याक्टमा छैन एमबी मिडिया, किन?
छैन, एउटा सिम पनि लिएको थियो। यो चाहिँ उनीहरूले एक महिना भइसकेपछि त्यो सिम, अनि हामीले बहिनीको अभियानको लागि सिम पनि लिएको छौँ दिदी भन्थ्यो। अनि त्यो सिममा पनि 2-3 हप्ता चलायो, त्यसपछि स्विच अफ छ। खोइ त्यो भाइहरू कता कता छ, कति फोन गर्नु, म पनि एकदमै अनि थकित भएँ। त्यसो फोन गर्नु पनि छोडेको छु।
भनेपछि 80,000 रुपियाँ पैसा उठेको अभियान चलाउँछु भनेर लगेको अहिलेसम्म फिर्ता आएन,
छैन, यो पैसा कन्ट्याक्टमा पनि छैन।
कन्ट्याक्टमा पनि छैन। अरू हजुर
यो पैसा फिर्ता, यो पैसा तपाईँहरूबाट लिएको यो फिर्ता पनि भनेको छैन।
गर्दैन, फोन लाग्छ होइन, अनि रिसिभ गर्दैन के।
फोन चाहिँ लाग्छ। दर्शकवृन्द, अहिले म कुरा गरिरहेकी छु अमल राई बहिनी, साथै उहाँकै दिदी हुनुहुन्छ सृजना राई। एकदमै दुःखको कुरा, यसरी मिडियाहरूले चाहिँ म रकम उठाइदिन्छु, म अभियान चलाइदिन्छु, म उसको जीवन बचाइदिन्छु भनेर झुटो आश्वासन देखाएर चाहिँ यसरी उठेको रकमहरू लिने अनि उठेको रकमहरू लगेर चाहिँ कन्ट्याक्टविहीन हुने, कदापि यो काम चाहिँ नगर्नुहोला। जो हुनुहुन्छ तपाईँ सम्बन्धित व्यक्तिलाई म यो कुरा भनिरहेकी छु र म यो विषयमा थोरै सुशीला बेगा लिम्बूसँग पनि कुरा गर्न चाहन्छु। हजुर चाहिँ के भन्नुहुन्छ यो विषयमा? जबकि एउटा मिडियाले त एउटा निस्वार्थ भावनाले गरिएको हुन्छ हरेक कामहरू होइन, पीडितलाई चाहिँ कसैको आवाज बोलिदिने एउटा उयो हुन्छ भनेदेखि तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो नबोलौँ भनेर म कति कोसिस गरेँ र भाइहरूलाई पर्सनल पनि भेटेर चियापान गराएर चाहिँ सबै मिडियाहरूलाई एक ठाउँमा राखेर कुरा गरौँ, यो बाहिर नल्याउँ भन्ने त मलाई लागेको थियो। प्लिज भाइहरूले यो यही मिडियाबाट तपाईँले यो युट्युब च्यानलमा तपाईँले मलाई देख्नुभयो भने शत्रुता नकमाइदिनु होला, मलाई माफ गर्नुहोला। म आफ्नो पार्टीको तर्फबाट पनि होइन बोलिराखेको छु। हामी देशलाई बदल्छौँ भन्छौँ र असल नागरिक बनाउँ भन्ने हाम्रो अभियान चलाउँछौँ भने तपाईँहरूले प्लिज गर्न सक्नुहुन्न त्यो काममा हातै नहाल्नुहोस्।
एकदम।
तर गर्छु अनि भनेर आश्वासन देखाएर बिमारीलाई तडपाएर नमार्नुहोस्, यो अधिकार तपाईँहरूलाई छैन। अनि जो पनि मिडिया, अब मलाई थाहा थिएन, बहिनीहरूको मुखबाट पछाडि मैले सुने, तपाईँहरूलाई मैले औल्याउने मेरो अधिकार त थिएन होला होइन, मलाई माफ गर्नुहोस् पहिले पनि भने। तर तपाईँहरू राम्रो युट्युबर बन्नु चाहनुहुन्छ, तपाईँहरू धेरै सब्सक्राइबर बटुल्न चाहनुहुन्छ, तपाईँ असल पत्रकारिता गर्न चाहनुहुन्छ, यदि सफलता कमाउनुहुन्छ भने यसरी अरूलाई दुःख नदिनुहोस्, अरूलाई आश्वासनमा नफसाउनुहोस्। अनि यो तपाईँहरूको एउटा कालो कर्तुक, एउटा काम नै तपाईँहरूको सफलता देखिएन भने कसरी तपाईँहरू जनतालाई तपाईँहरूले चाहिँ सेवा पुर्याउनुहुन्छ र? म यही कुरा भन्न चाहन्छु। र आइन्दा उसो अमल राईलाई जसरी धोका दिनुभयो नि, अरू जनतालाई धोका नदिनुहोस्। यदि फेरि पनि यस्तो कुरा दोहोरिएको हाम्रो अगाडि आयो अनि हाम्रो सुनवाईमा आयो र त्यो रिपोर्ट हामी कहाँ आयो भने अब चाहिँ सायदै हामी तपाईँहरूलाई चाहिँ कारबाहीको दायराभन्दा बाहिर चाहिँ राख्दैनौँ होला। किन भन्दा जे पनि काम गर्नुपर्छ, आज मलाई समाजसेवी भनेर तपाईँहरूले अब चिन्नु भएको छ र म भन्छु पनि, तपाईँहरूलाई चिनाउँछु पनि। म आज अमल राईको घरमा आएको छु, पैसा उठेको छ, युएसबाट आएको रकम मैले बोकेर आएको छु, तर म यो रकमबाट म गाडी चढेर आएको छुइनँ, मेरो कमाइले म गाडी चढेर आएको छु, मेरो आफ्नै पैसाले पानी पिएर आएको छु भन्दा यो अमल राईको नाममा आएको पैसा मैले गाडी चढ्ने मेरो अधिकार छैन र मैले पानी पिउने अधिकार पनि छैन।
एकदम। एकदम।
मेरो मकसद हो कि अमल राईको अपरेसन सफल होस् र उसले जीवन पाओस् र हामी जस्तै ऊ पनि एउटा असल नागरिक बनोस्, जियोस्, लामो आयु जियोस् र धेरै दुखी मानिसहरूको अगाडि आफ्नो गवाई बाँडोस् भन्ने हो।
बाँचोस्, सफल होस्। एकदम एकदम। कति महिना भयो कन्ट्याक्ट विहीन रहनु भएको एमबी मिडिया चाहिँ?
कति महिना भयो पो दिदी?
तपाईँहरूबाट त्यो कुनै लगेको पैसाको कागजपत्र केही छ?
2-3 महिना जति भयो।
कागजहरू त्यस्तो केही छ तपाईँहरूबाट लगेको प्रुफहरू?
केही पनि छैन, दुईजना आएको थियो।
प्रुफहरू पनि यसरी नै आएर यहीँ आएर हामीले चाहिँ ब्याङ्कबाट निकालेर दियौँ बहिनी चाहिँ एकदम बिरामी थियो, त्यतिखेर चाहिँ प्रेसर हाई थियो। अनि म चाहिँ त्यो उसको
म गाह्रो भइरहेको थिएँ,
अलिकति आउनु न तपाईँ, अलिक
म बिमारी भइरहेको थिएँ, उनीहरू दुईजना
अनि उनीहरू पैसा लिनु आए। पैसा लिनु आएपछि अब बहिनीको नाममा थोरै रकम लियो।
त्यो एमबी मिडियाको कुनै व्यक्तिको नाम थाहा छ? नाम
नाम मक्कल भाइ हो,
मक्कल राई अनि
मक्कल राई।
अविनाश
अविनाश लिम्बू हो कि के हो, लिम्बू
म चिन्छु।
राई हो, अविनाश राई हो।
राई नै हो।
दर्शकबिन, एकदमै म एमबी मिडियाको दाईहरूलाई चिन्छु, मैले धेरै पटक भेटेको पनि छु। जति बेलाको समयमा मलाई एलिसना राई समीक्षा पत्रकार सम्मेलनको एउटा अभिभार सुम्पिनु भएको थियो सुशीला बेगा लिम्बू लगायत मिलन राई दादाले, त्यो समयमा एमबी मिडिया पनि आउनुभएको थियो, जहाँसम्म मलाई लाग्छ है, त्यो समयमा आउनुभएको थियो। र एकदमै म उहाँहरूलाई सम्मान पनि गर्छु, म तपाईँहरूलाई मान्छु पनि, सम्मान पनि गर्छु र तपाईँहरूले गरेको कामहरू पनि मैले देखिरहेकी छु। र यसरी झुटो, मैले अघि पनि भनिसकेँ, झुटो आश्वासन देखाएर पीडितको उठेको रकम लगेर जाने अभियानहरू त धेरै गर्छौँ। अहिले सुशीला बेगा लिम्बूले पनि यो अभियान चलाइरहनु भएको छ, कोहीबाट रकम लिएर अनि मान्छे खटाएर गर्नु भएको छैन। त्यस्तै कि उदाहरण दिनु पर्यो भने त धेरै छन् हामीले गरेका कामहरू पनि प्रेमबहादुर राई बचाउ अभियानबाट स्टार्टिङ हो, तर हामी त्यो कहिले पनि गर्दैनौँ र हामीले गर्दैनौँ भनेर त्यो आफूले आफूलाई मैले मूल्याङ्कन गरेको त कदापि पनि होइन। हाम्रो कामको मूल्याङ्कन भनेको मेरो दर्शकहरूले गरिदिनुहुन्छ र मलाई माया गर्नुहुने अन्य मेरो अग्रज व्यक्तिहरूले गरिदिनुहुन्छ। तथापि यस्तो काम कदापि पनि नगर्नुहोला र तपाईँहरूले जसरी अमल राईलाई धोका दिनुभएको छ र अन्य अन्य कुराहरूमा पनि हामीले थाहा पायौँ भने, र म के भन्न चाहन्छु भने यो मनोरञ्जनको साथी र पलपल अनलाइन टिभीको एउटा होस्ट भएको कारणले पनि र अमल राई बचाउ अभियानको एक अभियन्ता मिडियाकर्मी भएको कारणले पनि म के भन्छु भने मेरो व्यक्तिगत तर्फबाट त्यो रकम चाँडोभन्दा चाँडो अमल राईलाई दिनुहोला।
त्यो पैसा छिटै रिटर्न।
यद्यपि नदिएको खण्डमा र तपाईँहरूले त्यो पैसा फिर्ता नगरे बापत तपाईँहरूले के सजाय भोग्नुपर्छ, अर्थात् हामीबाट के हुन्छ, तपाईँहरूसँग कस्तो टाइपले तपाईँहरू सामु हामी उपस्थित हुन्छौँ भन्ने कुरा त हामी तपाईँहरूलाई अहिले म भन्न चाहदिनँ। तर तपाईँहरूले जति पनि रकम लानुभएको छ, तपाईँहरूले ल्याएको 20,000मा 300 कम अनि 10,000 र 500 कटाएर 5,000 कटाएरै दिनुहोस्। बाँकी रकम जे जति छ अमल राईले अहिले जिन्दगी मागिरहेकी छ। मैले उसको भिडियो हेर्दा म आफै पनि रोएकी छु, उसको कहानी सुन्दा म आफै पनि रोएकी छु। जबकि उसले म मर्नुभन्दा पहिला चाहिँ मेरो हरेक सपनाहरू पुरा गर्छु भनेर उसले फोटोसुटहरू गरिरहेको देखेँ। त्यो समयमा म भक्कानिएर रोएको थिएँ। तसर्थ तपाईँहरूले त्यो कदापि पनि नगरिदिनु होला। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र अब यो रकम
345।
36,345 रुपियाँ सुशीला बेगा लिम्बूको माताहातबाट उठेको उहाँले सङ्कलन गर्नुभएको रकम चाहिँ हामीले अमल राई बहिनीको लागि उसको स्वास्थ्य स्थिति चाँडै ठिक होस् भनेर चाहिँ हामी यो रकम हस्तान्तरण गर्दैछौँ। एकदमै स्वास्थ्य लाभको कामना बहिनीलाई, एकदमै चाँडै ठिक हुनु र आफ्नो हरेक सपनाहरू अहिले नै पुरा गर्छु र म चाहिँ मेरो जीवन जेसुकै होस् भन्ने कहिल्यै पनि नसोच्नु, आफ्नो स्वास्थ्यको केयर गर्नु र एकदमै चाह्यो भने होइन, हिम्मत गर्यो भनेदेखि हरेक कुराहरूमा हामीले सफलता पाइन्छ। र म यही भन्न चाहन्छु र 36,345 रुपियाँ रकम जसले पनि दिनुभएको छ तपाईँहरू सहयोगी मनहरूप्रति एकदमै हार्दिक आभारी पनि छु म, हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र एकदमै खुसी लाग्छ हिजोको दिनमा धेरै सुन्नेर आएकी दुर्गा राई बहिनी पनि आज नयाँ जीवन पाएर, नयाँ जिन्दगी पाएर हामीहरूलाई एकदमै धेरै हुन्छ नि प्रशंसा गर्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। उहाँको त्यो जिन्दगी देखेर पनि हामी खुसी छौँ र दुर्गा राई बहिनी आज जस्तो हाँसी खुसी छिन् त्यस्तै हामी अमल राई बहिनीलाई पनि देख्न चाहन्छौँ। तसर्थ सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि अमल राईको निम्ति हात फिजाउँदै अमल राईलाई बचाइदिनुहोस् भन्दै म कार्यक्रमको अन्त्यमा छु। तर जानुभन्दा पहिले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मनोरञ्जनको साथी साथै पल पल अनलाइन टिभी भन्दै म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।